सक्छ त कसैले ब्राजिल वुमेन्स टिमलाई? सक्दैन नै फेरि। ब्राजिल यस्तो वुमेन्स टिम हो जसमा 10 चोटिको कोपा अमेरिका संस्करणमा दसैँचोटि फाइनल पुगेको छन्। त्यसमा नौचोटि च्याम्पियन रहेको छ भने एकचोटि हार बेहोर्नु परेको छ, त्यो पनि 2006मा अर्जेन्टिनासँग। र आज भएको कोपा अमेरिका फाइनल सुद्धा उसले नौचोटि जित हासिल गरेको छ र पाँचचोटि लगातार गरेको छ। भनेपछि यो ब्रेक हिस्ट्री कसैले तोड्न सक्दैन। कुनै माइकालाल पनि जन्मेको छैन यो कोपा अमेरिका फाइनलमा ब्राजिललाई टक्कर दिने र हिस्ट्री ब्रेक गर्नको लागि। जब कोलम्बियाले लिड गरिरहेको हुन्छ नि, हामी ब्राजिल फ्यानहरूको मुटु कतिसम्म मुटु ढुकढुक भएको हुन्छ। त्यसमाथि टाइम नहुनु, 10-15 मिनट मात्रै हुनु, अनि हुन्छ हाम्रो मार्ता दिदीको इन्ट्री। हाम्रो मार्ता दिदी 39 वर्ष पुगेर पनि त्यो दुई गोल, OMG, त्यो रकेट सट कसैले पनि सोच्न सकेको थिएन। त्यो रकेट सट, अनि player of the match, OMG, कसैले सोच्छ त यति वर्षको उमेरमा आएर पनि यस्तो खेल्नु भनेर? सोच्दैन नि। त्यो 9 नम्बर दिदी गुटिरेज दिदीको त्यो बल कन्ट्रोल चेस्टमा अनि सेकेन्ड बारमा त्यो गोल फिनिसिङ, आमा, what a lovely. त्यो कुनै यस्तो लभली, त्यो यस्तो दामी कमब्याक हो कि त्यो समयमा हामी ब्राजिल फ्यानहरूलाई कति खुसी भएको थियो त्यो कमब्याक हुँदाखेरि, त्यो फिनिसिङ, त्यो गोलले गर्दा, त्यो कन्ट्रोल, ओ my God, त्यत्रो हाई लेभलको गोललाई चेस्टमा कन्ट्रोल गरेर त्यसलाई सेकेन्ड बारमा परिणत गर्नु र फिनिसिङ गर्नु भने त एक्सिलेन्ट हो। हाम्रो डिफेन्स लाइनमा कतै कतै कमजोरी निस्क्यो र त्यही डिफेन्स लाइनले गर्दाखेरि हामीले एक गोल आत्मघाती गोल पनि खायौँ। तर केही छैन, तर हामी च्याम्पियन त भयौँ नि।